यति धनियाँ टिपिसकेको छु, अब लगेर चाहिँ यसको चाहिँ अचार बनाउनु पर्ने हुन्छ। हेर्दा त मिठै भएको छ, अब खाँदा कस्तो भएछ। बिहा पकाउने ठाउँै भएन। हेर सब्सक्राइब हुन्छ, अन्त अलिअलि पैसा कमाउनु थाल्यो भने चाहिँ म के के किन्छु ल। पछाडि ब्याकग्राउन्ड हेरेर पनि थाहा भयो ल। अहिले म भन्छु ल।
तिमीलाई मनपर्ने बबल टी पनि देखाउ न हौ। छ्या हौ, हातमा यसरी हौ, कस्तो हौ।
कसरी त? हेलो युट्युब फ्यामिली, दर्शक नमस्ते, welcome or welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। अनि गाइस फेरि म आज चाहिँ भिडियो स्टार्ट गर्दैछु हाम्रै प्यारो किचनबाट। अनि अहिले चाहिँ 10 बजिसक्यो, मैले चाहिँ खानाहरू बनाइसकेको छुइनँ, भन्दा पनि खानाहरू चाहिँ पाकिसक्यो। करेला चाहिँ म फ्राई गर्दैछु हो। अनि आज पनि छुट्टी छ। छुट्टी चाहिँ के को भन्दाखेरि चाहिँ तम्बु लोसार, अनि नेपालीहरूको चाड, स्पेसली गुरुङ जातिको महान चाड तम्बु लोसारको हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै अब मेरो धनियाँ लिनु जानुपर्नेछ गाइस तल। So let's go. So साथीहरू, मैले चाहिँ यति धनियाँ टिपिसकेको छु। अब करेलाको अचार बनाउन आँटेको क्या मलाई, हाम्रो उतातिर घरतिर के सलादमा करेलाको अचार बनाउनु हुन्थ्यो नि त। अनि सो let's make it. मैले अघि लिएको धनियाँ चाहिँ हो यो। सो गाइस मैले बनाएको करेलाको अचार चाहिँ रेडी भइसकिसक्यो। अब म तपाईँहरूलाई देखाउँछु ल कस्तो भएछ। हेर्दा त मिठै भएको छ, अब खाँदा कस्तो भएछ। प्याज हालेँ अनि करेला फ्राई गरेँ, अनि धनियाँ हालेँ अनि खोर्सानी हालेँ, त्यति हो। सो गाइस अहिले चाहिँ रात पर्नु आँटिसकिसक्यो हो, 4 बजिसक्यो। म चाहिँ अब खानाहरू खाएँ, यताउता फेरि कामसाम गरेँ गरेँ अनि बल्ल नुहाइ धोइसकेर भर्खर काम सक्दैछु। अब चाहिँ मैले फेरि भिडियो स्टार्ट गरेँ, बेलुका हुन आँटिसक्यो। अनि अब चाहिँ म चाहिँ के देखाउँछु भने ऊ पर चाहिँ मम्मीको भिडियो हुँदैछ हो। अब म चाहिँ के देखाउँछु भने नयाँ नयाँ प्लान्टहरू आएको छ हो हिजो, त्यो के के आएको रहेछ म तपाईँहरूलाई देखाउँछु ल। कस्तो प्रिटी प्रिटी सानो सानो फुलहरू आएको छ यहाँनिर चाहिँ, यस्तो प्रिटी प्रिटी फुलहरू छ कि यो सबसे मन परेको छ यो मलाई, लोटसको जस्तो साइज भएको। सबै प्रायः सर्कुलेन्टहरू छ, त्यो चाहिँ यहीँ सबै छ। यो सबै हिजो मात्रै आएको फ्रेस फ्रेस ताजा ताजा प्लान्टहरू हो। यहाँनिर कुनै चाहिँ फुल्ने छ, कुनै नफुल्ने छ, कुनै चाहिँ मजाले सजाएर राख्ने खालको छ। यहाँ क्याक्टस कति सानो भाँडामा छ, यो त सानै हुन्छ होला, ठुलो हुँदैन होला नि। यहाँ मम्मी चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
Hi guys. सानै हुन्छ, बल जस्तो हुन्छ।
सबै यता चाहिँ के छ भन्दाखेरि चाहिँ यो उर्लाबारी जान आँटेको लालुपाती हो, आज चाहिँ गएन, भोलि जान्छ होला। अनि यहाँनिर नयाँ हिजो भर्खर हिजो बेलुका 5-6 बजेतिर आएको हो नि, यो त झन् सकिहाल्छ अब 1-2 दिनमै। अहिले यत्रो देखिएको छ, अब 2-1 हप्तामै फेरि फुलै सबै खाली हुन्छ यहाँ। अनि
यो पनि सर्कुलेन्ट कस्तो दामी छ।
यो अब यति भयो होइन बाहिरको। अब म तपाईँहरूलाई देखाउँछु नर्सरीभित्रको प्लान्टहरू ल। त्यहाँ चाहिँ सबै इन्डोर मात्रै छ, तर कति अँध्यारो देखिएको यहाँभित्र। अहिले मिलाएर चाहिँ राखेको छैन, किनभने अहिले चाहिँ प्रायः इन्डोर प्लान्टहरूलाई चाहिँ छुनु पनि हुँदैन भन्दो रहेछ हो, डोर्मेन्सीमा जान्छ अरे। अनि त्यही भएर खासै मिलाएको पनि छैन, झोडीहरू पनि भइरहेको छ। बटल चाहिँ म तपाईँहरूलाई देखाउँछु के के चाहिँ छ हाम्रो नर्सरीभित्र इन्डोर प्लान्टहरू चाहिँ भनेर। सो गाइस अब मैले फर्स्टमा चाहिँ यहाँ अगाडि भएको ह्याङ्गिङहरूबाटै स्टार्ट गरेँ। यहाँनिर चाहिँ यस्तो ह्याङ्गिङहरू झुन्डाएको छ। अनि अहिले चाहिँ अब खासै गोडमेलहरू पनि केही गरेको छैन। अहिले चाहिँ यसको जराहरू हल्लायो भने मर्छ अरे, अहिले जाडो महिनामा चाहिँ विन्टरमा चाहिँ मिल्दैन अरे। अनि यहाँ इन्डोरमा फुलेको नाममा यही एउटा मात्रै होला, यो एन्थुरियम फुलिरहेको छ, अरू त त्यस्तै हो। अब यो त सबै सिनहरू हुन्छ नि त प्रायः जस्तो, अनि फुल्दैन। यहाँ माथि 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 चाहिँ यसरी मिलाएर राखेको छ, भन्दा पनि राख्नु चाहिँ राखेको छ, मिलाएको चाहिँ छैन। अहिले गर्मी महिनामा चाहिँ चटक्क हुन्छ यहाँनिर। अब अहिले जाडो महिनामा त खासै यहाँभित्रको फुलहरू चलाइँदैन, प्रायः फुल्ने फुलहरू मात्रै बाहिर बाहिर हुन्छ। यो जुन चाहिँ यो त के भएर लरक्क परेको छ त, फेरि भाँचिन्छ क्याक्टस। यो एग्लोनिमाहरू। ओभरअलमा हेर्दाखेरि चाहिँ यस्तै देखिन्छ अहिले चाहिँ। सो अब म चाहिँ यहाँबाट निस्किन्छु गाइस। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नर्सरीभित्रको फुल, अनि अहिले चाहिँ यो चाहिँ रहेको छ सिजनको फुलहरू, डेलिया, पिटुनिया, यहाँनिर छ साल्भिया भनेको यो तुलसी फुल, अनि यता अरू अरू फुलहरू पनि छ, अरू अरू फुलहरूको बिरुवा। अनि यहाँनिर छ फेभरेट सयपत्री, सयपत्री फुलको बिरुवा यत्रो यत्रो भएको छ। यतानिर छ गेट फुलहरू, बेगनबेलीहरू झप्प झप्प फुलिरहेको छ। यहाँ अर्कै भेराइटी, यहाँ अर्कै, यहाँ येल्लो कलरको, वाउ, यो सबै सिजनी फुलको बिरुवाहरू हो परैसम्म। यो त यहीँ फुल्नु आँट्यो।
गाइज, अहिले हाम्रो चाहिँ एउटा सानो काम पऱ्यो हो बिर्तामोड जाने। अब हामी बिर्तामोड पनि जान्छौँ अनि त्यता त्यतै चुसो भाटभटेनी पनि पुगेर आउँछौँ भन्ने प्लान गरेको छौँ। अब let's see Bhatbhateni चाहिँ जान्छौँ कि जाँदैनौँ, तर हाम्रो अब काम परेर बिर्तामोड चाहिँ जानु आँटेको। मम्मी चाहिँ फेरि अघि काट्दै हुन्छ, अहिले माटोमा आइपुग्नु भएछ।
जग्गा सरेको सरेको अघि उता थियो भने अहिले यहाँनिर हेर्नुहोस् न, सर्कुलेनहरू आएको छ, भातोपुङ्गै भएर सबै मिलाउनु पर्यो, यो गर्नु पर्यो नि साथीहरू सबै म्यानेज गर्नु पर्यो। गाडीमा ल्याउँदाखेरि भातोपुङ्गै भएको थियो अनि सबै मिलाएको नि। अनि लोकेसन चेन्ज गरी गरी जाडो पनि भइसक्यो, जाडो छ, स्वेटर लाउनु छ, चिया खानु छ। ओके बाई बाई, मेरो नानीहरू जाँदैछ, जाऊ नानी।
गाइज, हामीहरू चाहिँ भाटभटेनी आइसकिसक्यौँ हो। ऊ पर चाहिँ गीत बज्दैछ, त्यही भएर म अहिले केही बोल्दिनँ। I will just show you the view. म यहाँको भ्यूहरू मात्रै देखाउँछु अनि अहिले भरे बोल्छु ल गीत बन्द भएपछि। बन्द भयो है गीत बल्ल। यहाँनिर चाहिँ अस्ति नै क्रिसमसकै बेला क्रिसमसको यो ट्री बनाएको थियो अनि त्यो चाहिँ अहिलेसम्म पनि भत्काएको रहेन रहेछ हो। अनि अब म तपाईँहरूलाई चाहिँ भ्यू देखाउँछु। यहाँ सेल पनि लागेको रहेछ गाइस। यहाँनिर हुनुहुन्छ क्रिस। क्रिस हेलो। अब हामीहरू चाहिँ माथि जान्छौँ। अस्ति क्रिसमसको बेला आउनु भनेको थियौँ कि हामी चाहिँ पुरा भिड थियो, त्यही भएर हामी आएनौँ। सो गाइज, अहिले चाहिँ हामीहरू ग्रोसरी स्टोरमा आइसकेको छौँ हो। अनि यहाँनिर सबै ग्रोसरीको सामानहरू, फलफुलहरू। अब म चाहिँ किन्ने चाहिँ केही किन्ने होइन नि, तर भ्लग मात्रै बनाउँदै हिँड्नु आँटेको गाइस। धेरै सब्सक्राइब हुन्छ अन्त अलिअलि पैसा कमाउनु थाल्यो भने चाहिँ म के के किन्छु ल। चक्लेटको आइटम
खाने चक्लेट
ल पर्दा त अलिअलि चक्लेटहरू नखाने होस्।
जाउँ माथि।
एकछिन यहाँ हेरेर आउँदैछु न। ऊ पर सबै ग्रोसरीको सामानहरू छ। म यो मान्छे जता जता जान्छु त्यता त्यतै जान्छु है। हामीहरू चाहिँ अहिले क्लोथिङ स्टोर आइपुगेको छौँ हो। यहाँनिर चाहिँ क्लोथिङको सामानहरू अनि ब्यागहरू रहेछ। सो म तपाईँहरूलाई देखाउँछु ल। सो हामीले चाहिँ इन्टर गरिसकिसकेको छौँ हो क्लोथिङ सेन्टर, क्लोथिङ स्टोरभित्र।
कस्तो राम्रो हौ कपडाहरू,
अब आँखा चाहिँ नलगाउँ ल त्यतातिर, हेर्नु मात्रै आएको।
राम्रो राम्रो हौ।
आँखा चाहिँ नलाउँ ल साथी, लुगाको ठाउँमा त छिर्नै हुँदैन गाइस। क्रिसले त फेरि यो मान्छे त साह्रै खतम रहेछ त। ओ my God, तपाईँलाई ठिक हुने छैन, बरु मलाई पो ठिक हुने रहेछ।
कतै
त्यस्तो राम्रो खाले होइन नि त यो।
तर मलाई ग्रिनवाला चाहिएको, ग्रिन
त्यो कति राम्रो थियो अघिको। त्यस्तै त्यस्तै न्यानो खाले किन्नुपर्छ क्या किन्दाखेरि। यो त यो अरू पनि यो बाहिर पनि ढुक्क हुनुपर्छ क्या।
न्यानै छ है यस्तो
तपाईँले बाहिरको कलर मात्रै राम्रो भएर हुन्छ बाहिरको।
म कलर भनेको छुइनँ त, म त न्यानो भनेको।
त्यो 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 किनेपछि काम लाग्ने खाले पो किन्ने हो त, राम्रो देख्ने।
त्यो विन्टर मात्रै लाउने हो।
विन्टर भए पनि अर्को विन्टर आउँदैन, ठिक होस् न 2-3 वर्ष त कम्तीमा। जुत्ताहरू पाउने ठाउँ रहेछ गाइज ऊ पर चाहिँ होइन। कति हँसाएको हौ यहाँ, अब घरमा चिच्याए जस्तो चिच्याउनु म। यो मान्छेले मेरो बेइज्जत गर्ने रहेछ है। छ त यस्तो त सेम यही मेटेरियलको यही कपडा छ।
छ यस्तो यो छ। हेर न नेपाली
ओइ कस्तो राम्रो, कस्तो राम्रो।
हानिदिउँ कि के हो?
के को हानिदिउँ? अह मलाई किनिदिनु न बरु। हेर्नु त गाइस, यो मान्छे खत्तम बिग्रेको मान्छे हो यो।
हेर त कस्तो दामी।
राम्रो चाहिँ राम्रो लाग्यो है मलाई पनि।
तर मलाई यो मन परेन।
त्यो पनि राम्रो छ त, फेसनेबल।
होइन यो हेर न,
आयो हात कालो गाइस। सो गाइस, अहिले हामीहरू चाहिँ नेक्स्ट फ्लोरमा आइसकिसकेको छौँ हो। यहाँनिर चाहिँ के को स्टोर भन्दाखेरि चाहिँ पछाडि ब्याकग्राउन्ड हेरेर पनि थाहा भयो होला। अहिले म भन्छु ल।
तिमीलाई मन पर्ने।
यहाँ हामीहरू चाहिँ अहिले पछाडि तपाईँहरूलाई ब्याकग्राउन्ड हेरेर पनि थाहा भयो होला। ए shoes plus footwear plus electronic store छ। उतापट्टि चाहिँ इलेक्ट्रोनिक सामानहरू छ, यतापट्टि चाहिँ फुटवेयरहरू छ कि। यहाँ कस्तो राम्रो राम्रो बुटहरू, ओ my God, मरेँ म त।
तर 2800 त रहेछ।
ओ my God, म देखाउँछु ल। ओ my God guys, यहाँ हेर्नु न, क्रिसलाई पनि मन परेछ यो, मलाई किनिदिनु हुन्छ अरे अलिक पछि। अहिले अब अलिकति पछि 2-4 दिनपछि भन्दै हुन्छ।
यहाँ उयो
यहाँनिर सबै बुटहरू, यो लङहरू पनि कति राम्रो छ हेर्नु त, माथिको कस्तो राम्रो गाइस। ए न्यू एराइभल्स अरे।
यहाँ हेर्नु त चप्पल जुत्ताहरू। तर यही अब फुटपाथतिरहरू राख्दाखेरि त्यति राम्रो देखिँदैन होला। अब यहाँ चाहिँ यस्तो मजाले सजाएर राखेको भएर पनि होला यहाँनिर चाहिँ नि राम्रो देखेको। अब यही अरू फुटपाथमा पनि त पाउँछ नि यस्तो होइन, लो क्वालिटीकै भए पनि हेर्दा त यस्तै देखिन्छ नि होइन। तर पनि अब त्यो चाहिँ धुलो लागेको हुन्छ, मैला लागेको हुन्छ होइन, अनि छ्या भन्ने हुन्छ। यहाँ त यस्तै पनि कति राम्रो देखिएको हौ। वाउ, यहाँभन्दा पनि उता पल्लो लाइनमा पो कस्तो प्रिटी प्रिटी चप्पलहरू छ त। यहाँ चाहिँ सबै टोइलेट सुज, किचन सुजहरू रहेछ। ए सुज त के भन्नु, स्लिपर। वा वा वा, यता चाहिँ रङ्गी बिरङ्गी टिभी रहेको छ यहाँनिर। कति इन्चको होला यो? सो गाइज अहिले चाहिँ हामीहरू फुड पार्कमा आयौँ होइन। अनि हामीहरू चाहिँ सिर्फ बबल टी मात्रै खाएर जाने हो होइन। अनि अघि नै हामीले फेरि ठिक्क ढिलो ढिलो खाना खाएको थियौँ, अनि यहाँ आउने फिक्स पनि थिएन नि त, नभए त हामीहरू केही नखाइ पनि आउँथ्यौँ होला। बिर्तामोड आउने काम परेर चाहिँ अनि यहाँ पनि निस्क्यौँ न भनेर, अनि भिडियो पनि गर्नु पऱ्यो भनेर मात्रै निस्केको। अनि त्यही भएर बबल टी खान्छौँ, अनि त्यस पछाडि अब फर्किन्छौँ। हामीले एउटा स्टोर चाहिँ छोड्यौँ होइन, त्यहाँनिर चाहिँ के पो थियो, त्यहाँनिर चाहिँ डेकोरेसनको सामानहरू थियो कि मेन चाहिँ छोड्यौँ कि हामीले डाइरेक्ट माथि सेकेन्डमा नपसिकन थर्डमा आउने भएछौँ। अब हामीहरू चाहिँ फुड पार्कभित्र छिरेको। यहाँ चाहिँ गीत बजेको छ होला, सो म केही पनि बोल्दिनँ। I will show you the view only.
एउटा फोटो खिचिदिन्छु ल। हाँस न। मजा आयो, मजा आयो ल, खलखली भयो।
हामीहरू त्यहाँ बबल टीको सेक्सनमा जाँदैछौँ गाइज। गीत बजेर बर्बाद छ, अब म बोल्दिनँ ल केही पनि। यहाँनिर चाहिँ बबल टीको फ्लेभरहरू छ गाइज। बल्ल गीत बन्द भएर बोल्नु पायो हो। अन्त ice cream bubble tea section चाहिँ यहाँ रहेको छ। यताबाट यो साइडमा के के छ, के के रहेछ?
मासु।
हामी चाहिँ यहाँ बबल टी पर्खिरहेको थियौँ गाइज। मैले चाहिँ यहाँ कसलाई भेटेँ भन्दाखेरि चाहिँ सन्ध्यालाई भेटेँ। तर एक नम्बर लगाउँछिन हौ यिनी चाहिँ। हाम्रो बबल टी चाहिँ आयो। मैले चाहिँ चक्लेट फ्लेभरको खाएँ, उहाँले चाहिँ के हो यो?
के पो थियो, बिर्सेँ मैले त।
खोइ के फ्लेभर हो थाहा छैन, उसको त के पो हो,
ए पिच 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 आडु।
पिच पिच आरू फ्लेभर, मेरो चाहिँ चक्लेट फ्लेभर। ओके गाइज, अब हामीहरू चाहिँ यो खान्छौँ अनि जान्छौँ। चियर्स। नखाइकन
बबल टी पनि देखाउ न हौ। छ्या हौ, हातमा यसरी हौ, कस्तो हौ।
कसरी त देखाउन। सो गाइज अहिले चाहिँ हामी लिफ्टमा छौँ। अहिले 6:30 भइसकिसकेको छ। अब हामीहरू चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि। हामीले चाहिँ यहाँनिर पार्किङमा राखेको थियो नि त बाइक, अनि अब हामीहरू चाहिँ जान्छौँ। कति जाडो रहेछ बाहिर त, माथि बस्यौँ नि त त्यही भएर। अब हामीहरू यहाँदेखि निस्किन्छौँ गाइज। अनि हामीहरू एकछिन बिर्तामोडमा काम छ, एक चिज लिएर जानुपर्ने छ घर, त्यहाँ गएर लिएर जाने। यहीँ भइसकिसक्यो 6:30। अब हामीहरू एकैचोटि घर पुगेर भेटौँला। गाइस यहाँनिर चाहिँ म बाइकमा थिएँ कि, अनि यहाँनिर यस्तो दामी झलमल्ल रहेछ। अनि मलाई चाहिँ भिडियो नलिई मलाई रोक्नै सकिनँ हो मन। अब म देखाउँछु ल कस्तो बब्बाल छ। यहीँदेखि झिलिमिली छ होइन, यति त केही होइन, यो त के हो र। अब म उता अगाडि ल। वाउ, यहाँ चाहिँ मेरो साथी पनि छिन् हो एकजना, सीता। होइन यहीँबाट छिरेको नि त। ल अब गएको ल।
कृपया मौकाको फाइदा उठाउनुहोला। धन्यवाद।
ओ क्रिस्टले अघि पर गएर बसिराख्नु भएको छ। म चाहिँ भिडियो गर्नुलाई यहाँ फाउन्टेन चाहिँ चलाएको रहेन रहेछ अहिले। अब हामीहरू चाहिँ निस्क्यौँ गाइस। गाइस यहाँनिर थिएँ, फाउन्टेन पनि चलेको रहेन रहेछ भन्दै ठ्याक्क आएर बाइकमा चढ्न आँटेको त फाउन्टेन पो चल्यो। ऊ क्रिसमस ट्री, भातभटेनीको बाहिरी लुक यस्तो रहेको छ। अहिले रातिको 6:30 बजे। अब चाहिँ हामीहरू हिँड्यौँ गाइस। पाखो अब जाडो भयो, यतिको राति भइसक्यो। अब चाहिँ let's go guys. यता पनि छ the hotel, hotel Kingsbury हो कि बडी हो, होटल किङ्सबरी। सो हामीहरूको लाग्यौँ गाइज अब घरतिर। गुड मर्निङ गाइज, आज चाहिँ भोलिपल्टको बिहान भइसकिसक्यो। हिजो चाहिँ मैले भिडियो एन्ड गरेको थिइनँ। अनि गाइज आज चाहिँ न्यु इयरको दिन रहेको छ। ह्याप्पी न्यु इयर 2025, 2025 को आज चाहिँ नयाँ वर्ष रहेको छ हो। अनि बिहान बिहान नयाँ वर्षमा चाहिँ यस्तो उच्च लाग्यो कि ओ my God. अहिले त कति 9 बज्न आँट्यो, अहिले त यत्तिको भएको छ होइन। अहिले त देखिनु थाल्यो, अहिले त देखिनु थाल्यो अलिअलि। बिहान त ओ my God भन्नै नसकिने जाडो थियो। अहिले पनि म त कामिरहेको छु जाडोबाट। अब म चाहिँ स्कुल हिँड्नु आँटेको। हेरेर अन्तिमसम्म आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि guys don't forget to like, comment, share. अनि तपाईँहरू मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुन्छ भने चाहिँ सब्सक्राइब my channel, subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ अब चाहिँ भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Bye bye guys, till next video. अर्को भिडियोमा भेट्नेछु। I love you all.